नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु एकलव्य आचार्य। मेष राशि हुने महानुभावहरूका लागि 2081 मङ्सिर महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? मङ्सिर महिनामा के कस्तो क्षेत्रबाट लाभ हुन्छ, नवग्रहहरूले कहाँ बसेर तपाईलाई के चिज दिँदैछन्, के राम्रो दिँदैछन्, के नराम्रो गर्दैछन्, नवग्रहले ग्रह कुन लाग्दैछ तपाईलाई, अनि गएर ग्रह नराम्रो छ भने त्यसलाई राम्रो गराउन के गर्ने, मङ्सिर महिनाको lucky colour, lucky direction, lucky day, lucky नम्बरहरू के रहेका छन्, सबैभन्दा राम्रो दिन मङ्सिरको कति गते तपाईको लागि रहेको छ, सबैभन्दा नराम्रो दिन मङ्सिरको कति गते तपाईको लागि रहेको छ, अनि गएर स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा अवस्था कस्तो रहला, वैदेशिक यात्रा कस्तो रहला, वैवाहिक जीवन कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, व्यापार व्यवसाय कस्तो रहला, अनि गएर व्यापार व्यवसाय सँगसँगै जागिर कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् कस्तो रहला, विवाहको योग छ कि छैन, विवाहको लागि केही बाधा अवरोधहरू आउँछन् कि के छ देखि लिएर सम्पूर्ण विषयमा मेष राशिका विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले हाम्रो राशिफल पुरै सुनेर पुरै हेरेर अगाडि बढ्न सक्नुहुनेछ र हजुरहरूले आफ्नो राशिफल सुनिसके पछाडि हेरिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो सेयर गरिदिनु होला। Facebook, Messenger, WhatsApp, Viber, Imo, Insta सबैतिर एक एक सेयर गरिदिनु होला, जसले तपाईँका साथीलाई पनि मङ्सिर महिनाको मासिक राशिफल मेरा लागि कस्तो छ भनेर जान्न सजिलो हुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै हजुरहरूलाई यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउने इच्छा छ, सके भेटेर नसके अनलाइनद्वारा हेराउने इच्छा छ भने तपाईहरूले 9821502108 यो नम्बरमा सम्पर्क गरी अनलाइन अथवा भेटेर लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ अथवा लगाउन खोज्नु भएको छ अथवा कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर खोजिरहनु भएको छ समाधानको उपाय भने पनि तपाईँ मसित जोडिएर लाभ लिन सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै अब भने आउनुहोस् मङ्सिर महिनाको मासिक राशिफल मेष राशिका लागि कस्तो रहेको छ यसमा प्रवेश गरौँ। मेष राशि हुने महानुभावहरूका लागि मङ्सिर महिनामा के कस्तो फल प्राप्त हुँदैछ भन्दै गर्दाखेरि हजुरहरूका अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु। यसैको आधारमा मङ्सिर महिनामा मेष राशिलाई राशिफल प्राप्त हुँदैछ। लग्नमा चन्द्रमा, मेष राशि मेष लग्न, लग्नमा चन्द्रमाको बसाइ छ भने राशि लग्नबाट दोस्रो घरमा वृष राशिमा बृहस्पतिको बसाइ, राशि लग्नबाट चतुर्थ घरमा मङ्सिर महिनाभर मंगल ग्रह नीच भएर कर्कट राशिमा बसेको छ भने राशि लग्नबाट षष्ठम घरमा केतु ग्रहको बसाइ छ, राशि लग्नबाट अष्टम घरमा सूर्य तथा बुधको बसाइ छ। तर के गर्नु, बुध भने वक्री हुँदैछ मङ्सिरको 5 गतेबाट र अस्त पनि हुँदैछ र भाग्यस्थानमा शुक्र ग्रह रहेको छ, जुन शुक्र ग्रह मङ्सिरको 16 गतेबाट मकर राशिमा प्रवेश गर्नेछ कर्मस्थानमा भने लाभस स्थानमा शनि ग्रह रहेको छ भने द्वादश भावमा आफ्नो राशि लग्नबाट द्वादश घरमा राहु ग्रहको बसाइ रहेको छ। सबैभन्दा पहिला राम्रा पक्षको विषयमा हामीहरू चर्चा गर्छौँ। राम्रो पक्ष एउटा के छ त भन्दाखेरि भाग्यस्थानमा गएर शुक्र ग्रहको बसाइ रहेको छ हैन, अनि गएर लाभस स्थानमा शनि ग्रह रहेको छ, षष्ठ स्थानमा केतु ग्रह रहेको छ। यी ग्रहको अवस्था हेर्दाखेरि तपाईको मङ्सिर महिनामा धर्म कर्मप्रतिको रुचि बढेर जानेछ। शुभ तथा माङ्गलिक कार्यहरूमा तपाई सहभागी हुन सक्नुहुनेछ। आफ्नै हातले पनि तपाईले शुभ तथा माङ्गलिक कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। सामाजिक पद प्रतिष्ठाका कामहरूमा तपाई जोडिन सक्नुहुनेछ र सामाजिक विशेष जिम्मेवारी लिएर तपाई अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले यस कृति पनि बटुल्नेछन्, यस कृति बटुल्नेछन्। धेरै सङ्घर्ष त हुन्छ तर पनि यस कृति बटुल्न सक्छन् भन्ने यो सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि रहेको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि तपाईको आफूले गरेको काम तपाईको वृद्धि भएर जानेछ, फस्ट्याएर जानेछ। आफूले गरेको काममा आफूभन्दा अग्रजहरूले तपाईको प्रशंसा गर्नेछन्, जसले गर्दाखेरि तपाईलाई आफूले गरेको कामप्रति गर्वान्वित महसुस हुनेछ। आफूले गरेको कार्यप्रति तपाईलाई एक किसिमको इगो, एक किसिमको घमण्ड पनि उत्पन्न हुन सक्छ भनेर बताइएको छ। धन आय आर्जनका विषयमा चर्चा गर्नुपर्दाखेरि आय आर्जनको मालिक ग्रह भाग्यस्थानमा गएर बसेको छ शुक्र ग्रह बृहस्पति घरमा र फेरि बृहस्पति शुक्र ग्रहको घरमा गएर बसेको छ। त्यो धनको मालिक बृहस्पतिको घरमा र त्यो भाग्यको मालिक फेरि शुक्रको घरमा त्यो राशि चेन्ज गरेर बसेको कारणले गर्दाखेरि आय आम्दानीका स्रोत पनि तपाईका बढेर जानेछन्। आफन्तको माध्यमबाट तपाईको भाग्योदय हुन सक्छ, यानि कि तपाईको कुनै काम बनेको छैन भने अबको समयमा आफन्तहरूको माध्यमबाट तपाईका कामहरू सम्पन्न हुन सक्छन् भन्ने किसिमको योग तपाईहरूका लागि यहाँनिर बनेको छ। यो अत्यधिक राम्रो योग हो, यसलाई अति राम्रो भनिन्छ। त्यस्तै गरेर आय आर्जनका स्रोतहरू बढे सँगसँगै तपाईले ऋणलाई पनि केही हदसम्म कम गर्न सक्नुहुनेछ। यो अत्याधिक राम्रा पक्षका कुराहरू भए भने मङ्सिर महिनामा केही नराम्रा पक्षका कुराहरू पनि छन्। मङ्सिरमा तपाईको सूर्य ग्रह अष्टम भावमा रहनेछ र बुध ग्रह पनि वक्री हुनेछ। सूर्य ग्रह पञ्चम भाव ज्ञान, बुद्धि, विवेक, सन्तान, प्रेम सम्बन्धको कारक ग्रह हो यो सूर्य ग्रह। यहाँनिर तपाईको लागि तपाईको यो सूर्य ग्रह मङ्सिर महिनाभर अष्टम भावमा हुनेछ। अष्टमे सूर्य ग्रहलाई, अष्टमको सूर्य ग्रहलाई नराम्रो भनिन्छ। यसले विशेष गरेर तपाईको ज्ञान, बुद्धि, विवेकमा ह्रास आउन सक्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुँदैछन् भने त्यसमा तपाईले भने जस्तो नम्बर नआउन सक्छ। अलिकति चाहिँ विपरीत बुद्धि चाहिँ भड्किन सक्छ, अर्काको लहलैमा लागेर दुःख पाउन सकिन्छ र बाटो काट्दाखेरि हिँड्दाखेरि अलिकति विचार पुर्याइएन भने सामान्य दुर्घटना, चोटपटकको पनि तपाईले सामना गर्नुपर्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। यहाँनिर अर्को कुरा चाहिँ अलिकति तपाईलाई मङ्सिर महिनामा अशुभ समाचार पनि सुन्नुपर्ने अवस्था हुन सक्छ। कहीँ दुःखका, कहीँ शोकका घटनाहरूले तपाईलाई अलिकति चिन्तित गराउन सक्छ। मानसिक तनावहरू तपाईलाई बढ्न सक्छ, शारीरिक कष्ट हुन सक्छ र कहीँ केही हदसम्म चाहिँ तपाईसँग पैसा भएर पनि आर्थिक कारोबारमा पनि तपाईलाई समस्या रहन सक्छ। साथीभाइले धोका दिन सक्छन्, काम बिचैमा बिग्रन सक्छ भन्ने किसिमका योगहरू पनि सूर्य ग्रहले बनाइराखेको छ। सूर्य ग्रह तपाईको अशुभ भएको कारणले मङ्सिर महिनाभर तपाईले सूर्य ग्रहलाई जल चढाउने, सूर्य ग्रहसँग सम्बन्धित केही रेमेडीहरू गर्ने, अनि गएर चाहिँ सूर्य ग्रहसँग सम्बन्धित चिजहरू दान गरिदिने, तामाको भाँडोद्वारा सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यस्ता किसिमका मन्त्रहरू जप गर्ने गरेर अगाडि बढ्दा राम्रो हुनेछ। र यहाँनिर अर्को कुरा, प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूलाई प्रेम सम्बन्धमा अलिकति कटुता आउन सक्छ, प्रेम सम्बन्धमा मनमुटावहरू छाउन सक्छ भन्ने किसिमको योग देखिन्छ भने वैवाहिक जीवनमा जोडिसकेका व्यक्तिहरूका लागि भने आफ्नो पार्टनरको माध्यमबाट भाग्योदय हुन सक्छ। आफ्नो जीवन साथीको चाहिँ पूर्ण रूपमा साथ, सपोर्ट, सुख तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग रहेको छ। त्यस्तै गरेर वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि वैदेशिक यात्रामा पनि तपाईको लागि अति राम्रो देखिन्छ। वैदेशिक यात्रा तपाईको सक्सेस रहन सक्ने देखिन्छ। अब यहाँनिर विशेष गरेर शिक्षाको विषयमा, शिक्षामा भने विद्यार्थी भाइ बहिनीहरूका लागि पढाइप्रति मन नजाने, पढाइ भन्दा पनि बाहिरी कुराहरूले तपाईलाई एट्र्याक्सन गर्न सक्छ। पढाइ लेखाइ अथवा भनौँ परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, अलिक कडा मेहनतका साथ तपाईँ अगाडि बढ्नुभयो भने सक्सेस हुन सक्नुहुन्छ। ए होइन म त जानेको छु भनेर चाहिँ सामान्य तरिकाले हेलचक्राइ गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईलाई धेरै किसिमका समस्याहरूले मङ्सिर महिनामा विद्यार्थी भाइ बहिनीहरूलाई सताउन सक्छ। अलिकति स्थिर रहने, धेरै चञ्चल नहुने, अलिकति स्थिर रहेर अगाडि बढ्ने हो भने त्यसमा लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि स्वास्थ्यमा केही चोटपटकको योग, मानसिक तनावहरू, मानसिक प्रेसरहरू तपाईलाई बढ्न सक्ने देखिएको छ भने अब जागिरको विषयमा चर्चा गर्नुपर्दा जागिरे जनहरूका लागि केही हदसम्म लाभ हुन सक्ने योग पनि बनिराखेको छ, तर विभिन्न किसिमका बाधा अप्ठ्याराहरू चाहिँ रहिरहन सक्छन्। तर जागिरमा पदोन्नतिको योग पनि तपाईका लागि नबनेको चाहिँ होइन, बनिराखेको छ। व्यापार व्यवसायी जनहरूका लागि त्यति राम्रो भन्नु मिल्ने अवस्था छैन। व्यापार व्यवसायी जनहरूका लागि मध्यम किसिमको समय हो। आफ्नो व्यापार व्यवसायलाई अझ राम्रो गराउन चाहनुहुन्छ भने सूर्य तथा बुध ग्रहको मन्त्र जप गर्ने, यी ग्रहहरूको चाहिँ ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने अथवा ग्रह शान्ति गर्ने इत्यादि गरेर तपाईँ व्यापार व्यवसायी जनहरू अगाडि बढ्न सक्नुहुन्छ। तर वैदेशिक यात्रा चाहने व्यक्तिहरूका लागि भने राम्रो देखिएको छ यहाँनिर। त्यस्तै गरेर सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि राम्रो यो साबित हुनेछ। अब यहाँनिर अलिकति तपाईँको राहु ग्रह अशुभ छ। राहु ग्रह अशुभ भएको कारणले गर्दाखेरि जस्तै यो टाउको दुख्ने समस्याहरू भइराखेका व्यक्तिहरूलाई अथवा यो टुनामुनाको प्रभाव परिराखेका व्यक्तिहरूलाई चाहिँ अथवा देवताको कृपा भएका, शिरमा चाहिँ देवताको कृपा भएका व्यक्तिहरूलाई चाहिँ मङ्सिर महिनामा अलिकति चाहिँ सताउन सक्छ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। त मेष राशि हुने महानुभावहरूको विषयमा हामीले धेरै विषयमा चर्चा गरिसकेका छौँ। तपाईँ वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो चिना टिप्पण कुण्डली हेराएर पनि गर्दाखेरि राम्रो हुनेछ। र अब मङ्सिर महिनामा विवाहको लागि तपाईँ विवाह गर्ने सोचमा हुनुहुन्छ, विवाह फिक्स भइसकेको छ अथवा तपाईँ केटीसँग अथवा चाहिँ केटासँग आफ्नो कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, के कस्तो छ भनेर त्यसको लागि पनि तपाईले गुरुसँग परामर्श गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुर मसँग पनि जोडिन सक्नुहुनेछ। केही कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुण्डली मिलान गर्दाखेरि विभिन्न किसिमका दोषहरू आउँछन्। दोषहरू भएको अवस्थामा तपाईहरुले अब केही उपायहरू अपनाएर पनि अगाडि बढ्दाखेरि त्यसले राम्रो हुन्छ। उपाय अपनाएर पनि हामीहरू अगाडि बढ्न सक्छौँ, दोषको शान्ति गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसको त्यो विधान रहेको छ। यो महत्त्वपूर्ण जानकारी मैले तपाईहरुलाई गराएँ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै मङ्सिर महिनामा मेष राशि हुने महानुभावहरूका लागि सबैभन्दा राम्रो कलर, सबभन्दा राम्रो रङ तपाईहरुका लागि यहाँनिर विशेष गरेर आकाशे रङ रहनेछ भने शुभ अङ्क तपाईहरुका लागि 2 अङ्क रहनेछ। शुभ दिशा हजुरहरूका लागि वायव्य कोण उत्तर पश्चिम दिशा तपाईहरुका लागि शुभ दिशाको रूपमा रहेको छ भने अब मङ्सिर महिनाको सबैभन्दा लकी डे, सबैभन्दा राम्रो दिन अथवा सबैभन्दा नराम्रो दिन कति गते रहेको छ यो विषयमा चर्चा गर्छौं। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। मङ्सिर महिनाको 1 गते, मङ्सिर महिनाको 1 गतेदेखि लिएर मङ्सिर महिनाको 5 गते, मङ्सिर 1, मङ्सिर 2, मङ्सिर 3, मङ्सिर 4, मङ्सिर 5 गते, 5 गतेसम्मका दिनहरू तपाईहरुका लागि अति राम्रा रहेका छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने मङ्सिरको 6 गते, मङ्सिर 7 गते, मङ्सिर 6 र 7 गते तपाईको लागि सामान्य दिन छन्। केही पारिवारिक क्लेशले सताउन सक्छ, जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ भन्ने दिनहरू रहेका छन् 6 र 7। त्यस पछाडि अगाडि बढेका दिनहरू हजुरहरूका लागि अब 9, 8, 9, 10, 11, 12, 13, 14 गतेसम्मका दिनहरू अति राम्रा रहेका छन् भने मङ्सिर महिनाको 15 गते, 16 गते, मङ्सिर 15, मङ्सिर 16 गते तपाईहरुका लागि मङ्सिर 17, मङ्सिर 15, 16 र 17 गते मङ्सिर महिनाकै सबैभन्दा नराम्रा दिनका रूपमा रहेका छन्। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छ, अलिकति विचार पुर्याउनु होला। सो 15, 16, 17 यो राम्रा दिन होइनन् भने त्यसपछि अगाडि अब हामीहरू बढ्छौँ 18, 19, 20, 21, 22, 23, 24, 24 गतेसम्मका दिनहरू तपाईहरुका लागि अति राम्रा रहेका छन्। यी दिनमा विभिन्न किसिमको लाभ तपाईले लिन सक्नुहुनेछ भने मङ्सिर महिनाको 25 गते, 26 गते तपाईहरुका लागि मङ्सिरको 24 गते बिहान 8 बजेबाट मङ्सिर 25, 26 गते बिहान 10 बजेसम्म चाहिँ तपाईहरुका लागि अलिकति खर्चिलो वातावरण सिर्जना हुन सक्छ, विभिन्न किसिमका हानि नोक्सानी हुन सक्छन्, अलिकति निराशाको वातावरण रहन सक्छ भन्ने दिन तपाईहरुका लागि देखिरहेको छ भने अब बाँकी रहेका दिनहरू 27, 28, 29, 30 बाँकी रहेका दिनहरू तपाईहरुका लागि अति राम्रा रहेका छन्। मित्रहरू, मङ्सिर 30 दिनको रहेको छ। 1 देखि 30 गतेसम्मका सबभन्दा राम्रो दिन, नराम्रो दिन यो विषयमा मैले हजुरहरूलाई चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घण्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईले हेराउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठको विषयमा जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर वाट्सएप भाइबर नम्बर 9821502108। सँगै तपाईहरु विवाहको लागि कुण्डली म्याचिङ गराउन खोजिरहनु भएको छ भने पनि जोडिन सक्नुहुनेछ। धमाधम ज्योतिषका क्लासहरू चलिरहेका छन्। ज्योतिष पढ्न चाहने ज्योतिषका अनुरागी जिज्ञासुहरूले पनि सम्पर्क गरेर ज्योतिष क्लासमा जोइन हुन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद टक्र्याउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण।